अनि सानो जाने भनेर त अनि भाइ पनि रोयो त अनि। नलौ न त सानो, नलौ न त। यहीँ हुनुहुन्छ त ऊ, यहीँ हुनुहुन्छ त। ए बुवा पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ। हाई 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 हो डिसे भयो त भाइ त यहाँ पो हेर्ला त। ल अहिले चाहिँ अब कान्छीभित्र छिरिसक्नु भएको छ। अनि यहाँनिर अलिकति अब बहिनी छुट्दाखेरि दिदीलाई अलिकति गाह्रो त भइहाल्छ। 3 वर्ष अब कति वर्ष अब आउन त आउनुहुन्छ, अब 3 वर्ष जति लाग्ला मिनिमम। अब दिदी बहिनीको माया यस्तो छ। साना यस्तै छ। अब नेपालमा रोजगार नभएपछि विदेशी नै त परिहाल्छ। अब छुटेर बस्नु त कसलाई चाहिँ मन हुन्छ र होइन। यस्तै छ सबैजनाको घर परिवार बिछोडिनु नै पर्छ र बिछोडिने ठाउँ भनेको चाहिँ यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। यहाँदेखि चाहिँ कता कता जाने हो, अब धेरै बाटाहरू छन्। यहीँ हो आएर छुट्टिने चाहिँ। रोइरहनु भएको छ साना टेन्सन लिएर। साथीहरू अब हामी पनि यो सानो ब्लग चाहिँ यहीँ बन्द गर्दैछौँ है। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। रुवाबासी अलि लामै भयो, नरमाइलो पनि लागिरहेछ, खुसी पनि लागेको छ। किनभने अब कान्छी आफ्नो छोराछोरीको लागि अब उज्जवल भविष्य खोज्नलाई निस्किनु भएको हो। अब यहाँ घर परिवारमा बस्नुलाई त अलिअलि दुःख त भइहाल्छ, त्यो पनि यस्तै छ संसार।
नि भयो, अहिले भयो, अब जाने नि हो। गइहाल्ने त अब 2 वर्ष 3 वर्ष लगभग 3 वर्षतिर अब आउला दिदी ज्वाइँ अगाडि नै आउनुहुन्छ भनेर
अब यता हजुरलाई अलिकति दुःख त भइहाल्छ नि। अब बहिनी अब साथमा भइरहेको होइन, एकचोटि अब हामी रोएर हुँदैन क्या नानी। अब कान्छी
खै सँगसँग हुँदाखेरि चाहिँ अब 5-6 महिनामा 5-6 महिनामा त्यही पनि अब आउने काम परेर मात्रै हो, त्यहाँ पनि छिटो आउनु त।